नमस्कार, डीएनए डायरीमा स्वागत छ। म धीरज बस्नेत। देश दुनियाँमा घटेका मुख्य घटना र त्यसको विश्लेषणसहित आज पनि हाजिर भएका छौँ। दर्शकवृन्द, धरानमा मेयर र उपमेयर नै भिडन्तमा उत्रिएका छन्। संघीय संसदमा भिजिट भिजा प्रकरणले रडाको मच्चिरहेकै छ। गृहमन्त्रीको राजीनामालाई चर्काएपछि रासोपामाथि संसदमै काङ्ग्रेस खनिन थालेको छ। सरकारसँग सम्झौता गरेर लेनदेन गरेका प्रचण्डले चितवन पुगेर आफूहरूले भिजिट भिजा प्रकरण नछाडेको दाबी गर्न भ्याएका छन्। तीनकुने घटनालाई लिएर दुर्गा प्रसाई पूर्वपक्षका लागि थुनामा जाँदा मंगलबार रविन्द्र मिश्र सामान्य धरौटीमा छुटेका छन्। आजको डीएनए डायरी यिनै विषयहरूमा केन्द्रित हुनेछ। संघीय संसदमा रडाको मच्चिरहँदा स्थानीय तहमा पनि जात्रा सुरु भएको छ। बजेट नजिकिँदै गर्दा ठाउँ ठाउँमा तनाव देखिन थालेको छ। धरानमा मेयर र उपमेयर नै भिडन्तमा उत्रिएका छन्। श्रमदानको भुक्तानी विवादमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाबीच चर्काचर्की भएको छ। दुई पक्षबीचको विवाद र झडपले गर्दा मंगलबार दिनभर नगर परिसर तनावग्रस्त बन्यो। 17,40,000 बराबरको काम मध्ये 9,98,000को श्रमदान र नगरपालिकाबाट 7,41,000 भुक्तानी मागेपछि उपमेयर बेगाले रोकिदिए। त्यसपछि धरान 10को रायण पथमा श्रमदानमा प्रयोग भएको नगरको सवारीको चाबी बेगाले खोस्न लगाए। दुईवटा काम रोकिएपछि सोमबार दुई पक्ष बीचको सामान्य विवाद थियो। मंगलबार भने हात हालालको स्थिति बनेको छ। धरानमा मात्रै होइन, महोत्तरीको गौशाला नगरपालिकामा पनि अर्को जात्रा देखिएको छ। मेयर दिपेन्द्र महतोले उपमेयर रेणु कुमारी महतोलाई कार्यालय प्रवेशमा रोक लगाइदिए। मेयर उपमेयर दुवै जसपाबाट निर्वाचित व्यक्ति हुन्। मेयर महतो र प्रमुख प्रशासकीय अधिकृत केशव अधिकारीको मिले महत्वमा दर्ता चलानीको कोलम खाली राखेर अनियमितता गरिरहेको आरोपसहित हिजो उनले रजिस्टर नियन्त्रणमा लिएकी थिइन्। मेयर दिपेन्द्र महतोले गुण्डागर्दी शैलीमा गेटबाटै छिर्न नदिएको भन्दै भिडियो मार्फत नै उपमेयरले असन्तुष्टि पोखेकी छिन्।
नमस्कार, म गौशाला नगरपालिकाको उपप्रमुख। यहाँनिर आजको स्थितिमा म यहाँ प्रत्यक्ष रूपमा अहिलेको अवस्थामा उभिराखेको छु। आज मङ्गलबार लगभग 10 बजे होला। आज कार्यपालिका बैठक राखेको थियो 8 बजे र म कार्यपालिकामा सधैँ धेरै ढिलो भएर आज म पनि कार्यव्यस्तताले अलि ढिलो आउन पुगेँ र यहाँनिर यो गेटमा मेन गेट नै लक गरेर राखेको छ। उपप्रमुखलाई नगर प्रमुखको आदेश छ कि भित्र प्रवेश गर्न नदिने। एउटा जनप्रतिनिधि, म जनताबाट चुनेर आएको व्यक्ति यसरी अराजकता फैलाएर एउटा चाहिँ भनौँ एउटा यो गुन्डा लठैत तरिकाले गेट बन्द गरिदिएर मलाई भित्र जान नदिने, मैले जनताको काम कसरी गरिदिने हो?
यता काठमाडौँमा भने मेयर बालेन शाहले लामो समयपछि स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक डाकेका छन्। समितिको सदस्यमा उपप्रमुख सुनिता डंगोलसँगै कार्यपालिका सदस्यहरू नवीन मानन्दर, नवराज पराजुली, मैया लक्ष्मी महर्जन, अनिता कार्की डोली छन्। समितिको सदस्य सचिव हुन् प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई। तर भोलिको बैठक उनी गुरागाईलाई निकालेर बस्ने गरी बालेनले तयारी गरेका छन्, जसले महानगरमा थप विवाद बढाउने खतरा देखिएको छ। स्थानीय तहमा देखिएको जात्रापछि संघीय संसदमा झन्डै 3 सातादेखि मचिएको रडाको कुरा गरौँ। यतिखेर भिजिट भिजा प्रकरणमा छानबिनको माग गर्दै संसदमा निरन्तर आन्दोलन गर्ने रासोपा एक्लो दल बनेको छ। दुई दिन उसको नाराबाजीलाई बेवास्ता गर्दै सभामुख देवराज घिमिरेले पेलेरै बैठक चलाएपछि मंगलबार फरक शैलीले रासोपाले संसदमा विरोध गर्यो। गृहमन्त्रीको राजीनामा माग्दै निलो रिबन बेरेर संसदभित्रै रासोपाका सांसदहरूले प्रदर्शन गरेपछि काङ्ग्रेसले त उनीहरूलाई संसदबाट निकाल्न समेत माग गर्यो। चर्काचर्की बढेपछि सभामुखले संसद बैठक स्थगित गरे। संसद बैठकबाट बाहिरेपछि रासोपाका सांसदहरूले काङ्ग्रेसले दादागिरी देखाएको मात्रै टिप्पणी गरेनन्। हामीले सधैँ मान्छे बेच्न चाहन्छौँ भनोस् काङ्ग्रेसले, हामी आन्दोलन रोक्छौँ भन्दै खुल्ला चुनौती समेत दिए। बाँकी उनीहरूबाटै सुन्नुहोस्।
गृहमन्त्री हुनुहुन्छ, त्यही गृहमन्त्रीले गत वर्ष यही सदनमा उभिएर भन्नुभयो होइन कि एकजना प्रतिपक्ष उभिँदाखेरि पनि विरोध मानिनेछ, त्यसैले एकजना प्रतिपक्ष उभिएको बेलामा पनि संसद अगाडि नबढाइयो सम्मान्यज्यू भनेर अहिले वर्तमान गृहमन्त्री जसले विधेयक ल्याउँदै हुनुहुन्छ उहाँले नै बोल्नुभयो कि त्यो उहाँको पक्षमा मात्र त्यो थियो तर्क र अरूको लागि त्यो तर्क लागू हुँदैन भनिदिनु पर्यो होइन। कि त उहाँहरूको लागि यो मुद्दा नै होइन, यो मानव बेचबिखन र तस्करी, यो मानव तस्करी होइन, यो ह्युमन ट्राफिकिङ यो मुद्दा नै होइन, हामीलाई अर्को कामकाज महत्त्वपूर्ण छ, हामी यसरी नै बेचिरहन चाहन्छौँ सधैँ भनेर भन्नु पर्यो होइन। त्यसैले गर्दाखेरि यो विधेयकहरूको महत्त्व हामी बुझ्छौँ, त्यसमा राजनीतिक समर्थन छ, तर अहिले हामी जसरी उहाँहरूले ल्याउँदै गरेको विधेयकमा राजनीतिक समर्थन गर्नको लागि तत्पर छौँ, त्यसरी नै उहाँहरूले हामीले प्रस्तुत गरेको यो भिजिट भिसा र मानव बेचबिखनको सङ्गठित अपराध र सबै संलग्नताहरूको बारेमा आवश्यक छानबिनको लागि उच्च स्तरीय छानबिन आयोग वा न्यायिक समिति वा संसदीय विशेष समिति जुन भनेको छौँ त्यसको मागलाई पनि तपाईँहरूले सुनिदिनु पर्यो। यो हाम्रो राजनीतिक माग हो र यो त जनता 18 वर्षदेखि ठगिराखेको अब ठगिनु नपरोस् भन्ने माग हो, त्यसलाई पनि सुनिदिनको लागि हाम्रो अनुरोध छ। धन्यवाद।
भिजिट भिजा प्रकरणलाई छाडेर सरकारसँग सम्झौता गरेका प्रचण्डले पनि चितवन पुगेर आफ्नो लाज ढाक्न भिजिट भिजाको विषय नछाडेको भन्न भ्याएका छन्। सरकारसँग सम्झौता गर्नु आफूहरूको बाध्यता भएको भन्दै उनले माओवादीको बचाउ समेत गरे। त्यस्तो के बाध्यता थियो जसका कारण माओवादी रासोपालाई एक्लै छाडेर सरकारसँग सम्झौता गर्न पुगोस्? प्रचण्डबाटै सुन्नुहोस् यो विषयको जवाफ।
मुद्दाको दृष्टिकोणले, परिवर्तनका सबै नेतृत्वको दृष्टिकोणले हेर्नुभयो भने माओवादी केन्द्र सत्ता पक्ष हो, काङ्ग्रेस र एमाले प्रतिपक्ष हो। काङ्ग्रेस एमालेको बहुमत झन्डै 2/3 सत्ता पक्ष छ, हामी प्रतिपक्षको हिसाबले हामी कमजोर छौँ। तर फेरि हामीले संविधानको निम्ति, ऐन कानुनको निम्ति, सिस्टमको निम्ति हामीले सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ। यदि तपाईहरूले यो कुरालाई गहिरो गरी विचार गर्नुभयो भने माओवादी कति गम्भीर र जिम्मेवारपूर्ण ढङ्गले चलेको छ रहेछ भन्ने बुझ्न सजिलो हुन्छ। तपाईहरूले परम्परागत आँखाले चलन चल्तीको तरिकाले मात्रै हेर्नुभयो भने के गरे होला भन्न पनि सकिन्छ। 15 गतेभित्र त्यो बनेन भने यो निकै ठुलो शिक्षा क्षेत्रमा झन् ठुलो अराजकता आउने खतरा छ। त्यसको जिम्मा मैले काङ्ग्रेस एमाले सरकारमा छन्, जे गरे नि गरौँ भनेर मैले भनिदिएँ भने या सङ्घीय निजामती ऐन पनि जो सङ्घ प्रदेश र स्थानीय सरकारलाई प्रभावकारी र गुणात्मक बनाउनको निम्ति अपरिहार्य ऐन हो, काङ्ग्रेस एमाले सत्तामा छन्, जेसुकै गरून् भन्यो भने उनीहरू नगर्नेमा छन्। तपाईहरूले अहिलेको अवरोध चाहिँको कुरालाई हेर्नुभयो भने यो अवरोध रहिराखिदियो हुन्थ्यो भन्ने सरकारको नेतृत्व चाहन्छ, यो अवरोध नखुले हुन्थ्यो भन्ने चाहना छ। तपाईहरूले गहिरो गरी विचार गर्नुभएको छ, हेर्नु भएको छ त्यो प्रवृत्ति कस्तो छ भन्ने कुरा। त्यो परिस्थितिमा ती ऐनहरू बनाउने जिम्मेवारी पनि, शिक्षा क्षेत्रको अराजकताको अन्त्य गर्ने जिम्मेवारी पनि, सबैको कारणले मैले कहीँ न कहीँ प्रतिपक्ष मात्रै छु, त्यसकारण जहिलेसम्म प्रतिपक्ष रहन्छु, जेसुकै जाओस्, देश जतासुकै जाओस्, ऐन कानुन जेसुकै हुन्, संविधान जेसुकै होस् भन्यो भने संविधानै धरापमा पर्ने खतरा मैले देखिराखेको हुन्छु। हिजो पनि आज पनि। तपाईँ हेर्नुभयो भने सत्ता पक्षको भएर सोद्धाखेरि त अहिले यो बिचमा राजावादीहरूले जो वितण्डाहरू गर्न खोजे नि, कहिले तिनकुने, कहिले कहाँ कहिले कहाँ गरेर सत्ता पक्षलाई राजावादी नै आए पनि धेरै टेन्सन भएको देख्नु भएको छ तपाईँहरूले। राजावादी नै बढेर चाहिँ आउँछन् नै भने पनि अहिलेको सरकारको नेतृत्वलाई धेरै टेन्सन भएको कहीँ कतै देखिँदैन। तर हामी प्रतिपक्षमा छौँ, तर जिम्मेवारी बोधको दृष्टिकोणले, यो सिस्टमको रक्षाको दृष्टिकोणले, जनताले प्राप्त गरेको अधिकारको रक्षाको दृष्टिकोणले फेरि हामी अगाडि नआउँदा दुर्घटना हुने खतरा हामीले देख्यौँ। प्रचण्डले अहिले चालेको कदम धेरै गम्भीर रहेछ, धेरै जिम्मेवारीपूर्ण रहेछ, देशलाई दुर्घटनाबाट बचाउने उद्देश्यद्वारा प्रेरित छ भनेर बुझ्न तपाईँहरूलाई गाह्रो पर्दैन। तर तपाईँहरूले फेरि हेर्नु भएन, बाजारू तरिकाले बजारमा ल प्रचण्ड झुक्यो भनेको कुरालाई हो हो भनेर तपाईँहरू पनि हामा चाहिँ गर्नुभयो भने यो कुराको गहिराई कता हो भन्ने कुरा बुझ्न सकिँदैन। अहिले हामीले फेरि यो दुई बुँदे भन्ने आउँछ नि, दुई बुँदे नगरे भए नि हुन्थ्यो भन्छन् कसैले, कसैले के भन्छन्, यो चाहिँ बडो बचकाना कुरा हो भन्ने लाग्छ मलाई। उनीहरूले नेपाली राजनीतिलाई नबुझ्नुको परिणाम पनि हो, यो अन्तर्विरोधको परिस्थिति थाहा नपाउनुको परिणाम पनि हो। यथार्थ कुरा के हो त भने विगतमा पनि र अहिले पनि हामीले यी ऐनहरू, यदि सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता सम्बन्धी ऐन अनि टिआरसी यो शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम टुङ्ग्याउनु पर्ने विषयहरूप्रति म जिम्मेवार भएर सोच्ने, किन यो परिवर्तनको वाहक पार्टी हुनुको नाताले, त्यसको प्रमुख नेतृत्व हुनुको नाताले मैले केही आधार बनाएर त्यो ऐन निर्माणलाई प्राथमिकता दिनुपर्ने, छानबिनको कुरालाई नछोडिकन यो जिम्मेवारी पुरा गर्नु थियो। मैले हाम्रो पार्टीले नै त्यो गर्नु पर्थ्यो, अरूले गरेर हुँदैन थियो। त्यसो भएर अध्ययन र छानबिनलाई गम्भीरतापूर्वक अगाडि बढाउने र 30 दिनभित्र छानबिन समिति बनाउने प्रतिबद्धता आएपछि हामीले ऐन बनाउने कुराको आवश्यकता बोध गरेर जुन व्याख्या मैले अघि गरि नै सकेँ, त्यो कारणले हामीले अब चाहिँ अगाडि जान उचित हुन्छ भन्ने ठान्यौँ र हामी अगाडि गएका छौँ।
लाज ढाक्ने टालो नभेटिएपछि प्रचण्डले संविधानको खोल ओढेर आफ्नो लाज ढाक्न खोजेका छन्। तर बच्चा बच्चालाई थाहा छ, टिआरसीमा कुलमान साटेका प्रचण्डले अग्नि सापकोटा जोगाउन भिजिट भिजा प्रकरण नै साटेका छन्। सुरुमा मच्चिने र बार्गेनिङ पछि थच्चिने प्रचण्डको पुरानै प्रवृत्ति हो। अब अर्को प्रसङ्गतर्फ लागौं। सरकार राजावादी आन्दोलन निस्तेज पार्न लागिरहेका बेला तीनकुने घटनाका आरोपी रविन्द्र मिश्रलाई अदालतले सामान्य धरौटीमा छाडिदिएको छ। यही घटनामा दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि थुनामा पठाएको काठमाडौँ जिल्ला अदालतले राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रलाई भने जम्मा 3 लाख धरौटीमा छाडेको छ। सोमबार राप्रपाका महामन्त्री धवल शमशेर राणालाई पनि 3 लाख रुपियाँ नै धरौटीमा छाडिएको थियो। धरौटी बुझाएर निस्किएका मिश्रले अदालतले न्याय दिएको प्रतिक्रिया दिएका छन्। राज्यबाट दोषी करार हुने गरी आफूमाथि लगाइएको विभिन्न आरोप दुःखद रहेको समेत दावी गरेका छन्। बाँकी उनीबाटै सुन्नुहोस्।
हेर्नुहोस्, अदालतले न्याय दिएकोमा राज्यले अन्याय गर्दाखेरि पनि अहिलेको परिस्थितिमा अदालत न्याय दिन एकदम सक्षम रहेछ र अदालतले आफ्नो विवेक प्रयोग गर्ने ठाउँमा विवेक प्रयोग गर्दो रहेछ भन्ने कुराले नेपालको न्याय प्रणालीमाथि एकदम दृढ विश्वास यसले जगाइदिएको छ। किनभने आज हेर्नुहोस्, तपाईँको राज्यबाट जुन किसिमको आरोप हामीमाथि लगाइयो र हामीलाई दोषी करार गर्नको लागि जसरी तपाईँको राज्य पक्षबाट त्यहाँ विभिन्न किसिमका आरोपहरू लगाइयो, त्यो अलि दुःखदायी थियो। तर अदालतले न्याय दिएकोमा हामी एकदम खुसी छौँ। होइन, हामीले पूर्ण रूपमा निर्दोष भनेको पनि त छैन नि, भनेका छौँ र यो मुद्दा त चलिरहन्छ। त्यस हुनाले अब मुद्दाको बारेमा बढी टिप्पणी नगरौँ, किनभने मुद्दा तपाईँले भने जस्तै यो अझै चल्दैछ। तर हामी असाध्यै खुसी छौँ। यो अवधिमा हामीलाई देशमा रहेका विदेशमा रहेका हाम्रा शुभेच्छुकहरूले जसरी साथ दिनुभयो, हाम्रो आत्मबल बढाइदिनु भयो हगि, त्यसै गरी हामीलाई विभिन्न ठाउँमा हिरासतमा बस्दा पनि स्नेह देखाउने प्रहरीहरू हुनुहुन्थ्यो। उहाँहरूप्रति, न्यायालयप्रति त मैले भनि नै सकेँ, उहाँहरूलाई पनि उहाँहरूले यो देशको न्याय प्रणालीमाथि विश्वास जगाइदिनु भएको छ। त्यसै गरी अरू पार्टीका शुभेच्छुकहरू सबैप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूले यो उहाँको पनि पहिलोचोटि हो हिरासत बसाइ, मेरो पनि पहिलोचोटि थियो हिरासत बसाइ। अब हामीलाई सबैको साथ सहयोग शुभेच्छा नभएदेखि हाम्रो आत्मविश्वासमा असर पर्न सक्थ्यो।
त्यसलाई जगाइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद।
तिनकुने घटनाले निकै आत्तिएको सरकारले झन्डै 100को हाराहारीमा विभिन्न व्यक्तिहरूलाई पक्राउ गरेको थियो। कैयौंलाई झन्डै 60 दिनसम्म हिरासतमा समेत राखियो। तर अदालतले दुर्गा प्रसाई सहित केही व्यक्तिलाई मात्रै थुनामा पठाउने आदेश दियो भने अधिकांशलाई धरौटीमा छाडेको छ। सरकारलाई अदालतको आदेशले झड्का समेत दिएको छ, किनकि सरकार राजावादीहरू सबैलाई थुन्न चाहन्थ्यो, तर अधिकांशलाई अदालतले धरौटीमा छाडिदिएको छ। हौस् त, आजलाई डिएनए डायरी यति नै। डिएनए मिडिया हेर्दै गर्नुहोला। हामी सबै बिदा भयौँ। नमस्कार।